नमस्कार सबैजनालाई अनि welcome आजको यो सेसनमा। आज हामीसँग हुनुहुन्छ डाक्टर इन्द्रलाल शर्माज्यू, उहाँ गान्तोकबाट हुनुहुन्छ है। अनि यो आजको हामीले कार्यक्रम स्पेसली राखेको चाहिँ हाम्रो युथहरूको लागि है। अनि सर, डाक्टर सर, तपाईँलाई धेरै धेरै welcome छ हाम्रो सोमा। दार्जिलिङ ड्रिम्स जुन चाहिँ हाम्रो कार्यक्रम यो छ है, यो वेब पेज हो एउटा तपाईँको फेसबुकमा। यसमा चाहिँ हामीले नर्मली चाहिँ हाम्रो स्टुडेन्ट्सहरूको लागि अनि युथहरूको लागि चाहिँ करियर काउन्सिलिङको प्रोग्रामहरू, डिफ्रेन्ट डिफ्रेन्ट करियर्सहरू के के छन् है, अनि हाम्रो अलग अलग व्यक्तिहरू कुन कुन फिल्डमा राम्ररी काम गर्नुहुँदैछ त्यसमा नर्मली इन्टरभ्युजहरू गर्छौँ। तर यसपालि चाहिँ आज चाहिँ हामीलाई लाग्यो है, स्पेसली सुशान्त सिंहको पनि जुन चाहिँ केस भएको छ होइन, सुसाइडको केसको बाद, अनि साथसाथैमा हाम्रो पनि दाजुभाइ दिदीबहिनीहरू धेरै फर्किनु भएको छ घर, अहिले लकडाउनले गर्दामा उहाँहरू पनि घरमा हुनुहुन्छ। यो सबै सिचुएसन सोच्दा चाहिँ हामीलाई लाग्यो कि एउटा मेन्टल हेल्थको बारेमा पनि कन्भर्सेसन चाहिँ हामीले सुरु गर्नु एकदमै आवश्यक छ है। यसैले अनि पहिला त हामीले सोच्दै थियौँ कि let's just start a conversation भनेर, तर फेरि हामीलाई रियलाइज भयो कि मेन्टल हेल्थ एउटा यस्तो इस्यु हो जुन चाहिँमा हामीले त्यसै चर्चा मात्रै नगरेर एकजना एक्सपर्टकोबाट नै हामीले सुन्यौँ भने चाहिँ that would give better solutions है। किनभने के नजानी दबाई खानु पनि बिख हुनसक्छ भन्ने कुरा जस्तो हुन्छ है। अनि त्यो भएर चाहिँ हामीले तपाईँलाई कन्ट्याक्ट गरेको छौँ। धेरै धेरै welcome छ सर, अनि हाम्रो प्रोग्राममा आजको निम्ति।
नमस्कार।
सर, तपाईँको अडियो आएको छैन जस्तो लाग्यो।
अडियो आएको छैन अरे।
अडियो? तपाईँले बोलेको सुनेको छैन?
एकछिन पर्खिनुहोस् है, एकछिन।
Hello, hello.
Sir, एकपल्ट बोल्नुहोस् न, तपाईँको अडियो आएको छैन।
हेलो।
ए, नमस्कार सर, welcome. Sir, तपाईँको एउटा सानो परिचय दिन्छु है, हामी स्टार्ट अगाडि। इनफ्याक्ट सर हुनुहुन्छ डाक्टर इन्द्रलाल शर्माज्यू हुनुहुन्छ। अनि धेरै गर्व लाग्छ है यो भन्नुको लागि कि उहाँ फर्स्ट साइकियाट्रिस्ट हुनुहुन्छ सिक्किमबाट, जो एउटा गोर्खा साइकियाट्रिस्ट हुनुहुन्थ्यो। अनि उहाँले 1986मा एमबिबिएस गर्नुभएको थियो। अनि एमडी पनि उहाँले किङ जर्ज मेडिकल कलेज लखनऊबाट गर्नुभयो। त्यसको पश्चात उहाँ सिक्किम आएर सिक्किम गभर्मेन्टको हेल्थ डिपार्टमेन्टमा सर्भ गर्नुभयो। अनि एज अ स्पेसलिस्ट उहाँले जोइन गर्नुभएको बाद 26 साल उहाँले सर्भिस दिनुभयो सिक्किम गभर्मेन्टलाई। अनि बादमा as a principal director of Sikkim गभर्मेन्टको हेल्थ डिपार्टमेन्टको प्रिन्सिपल डिरेक्टर उहाँले रिटायरमेन्ट लिनुभयो। अनि हालैमा अहिले उहाँ रिटायरमेन्टको बादमा पनि उहाँले अहिले as an associate professor Sikkim Manipal युनिभर्सिटीमा नानीहरूलाई या डक्टर्सहरूलाई, फ्युचर साइकियाट्रिस्टहरूलाई पढाइरहनु भएको छ है। र तपाईँकोबाट हामी धेरै इन्फर्मेसन पाउन सक्छौँ भन्ने हामीलाई आशा छ है। अनि धेरै धेरै स्वागत पनि छ तपाईँलाई यो सोमा। तपाईँलाई इनफ्याक्ट तपाईँको लागि धेरै प्रश्नहरू आएको थियो है। मैले तपाईँलाई हिजो फोन पनि सेयर पनि गर्न कोसिस गरेको थिएँ। र साथसाथैमा सर, तपाईँको यति अगाडि नै 1885मा तपाईँले एमबिबिएस दिनुभएको है, त्यति बेला तपाईँहरूलाई कस्तो खालको डिफिकल्टिजहरू आएको थियो, त्यो बताइदिनुहोस् न अलिकति।
एउटा त आर्थिक, अनि साइकेट्रीमा जाँदा चाहिँ सामाजिक सबैले होलोहोचो गरेको थियो। तर पास गरेर आउँदा र आफ्नै पपुलेसनलाई सेवा गर्नु पाउँदा चाहिँ मनको कुरा चित्त बुझ्यो। अनि मैले विशेष गरेर हाम्रै पपुलेसन, गोर्खाली समाजलाई चाहिँ टार्गेट गरेर अनेक प्रोग्रामहरू बनाएँ। अनि सिक्किममा त राम्रो चल्यो। दार्जिलिङ, कालिम्पोङ र बाहिर बसेको मान्छेलाई पनि म पेसेन्ट हेर्थेँ, अझै पनि हेर्दैछु। अझै पनि रोगीहरू ल्याउँदा हुन्छ, तर लकडाउन सकोस्, मणिपालमा लिएर आउँदा हामी हेरिदिन्छौँ। अर्को कुरा के भयो भने म पहिला नै एक दुईवटा कुरा गर्छु जनसाधारणलाई। यो समस्या महामारी जुन चाहिँ अहिले आएको छ नि कोरोना अर कोभिड रिलेटेड, यो हामीलाई मात्रै होइन, विश्वको सबै मान्छेहरूलाई भइरहेको महामारीले ग्रस्त गराइराखेको छ। यसमा हामीले त कुनै मन दुख्ने, हामीलाई मात्रै यस्तो भयो भन्ने नसोचेर अरू मान्छेहरूले जसरी योसित लडाइँ गर्दैछन्, सङ्घर्ष गर्दैछन्, त्यसरी नै सङ्घर्ष गर्ने आह्वान गर्छु।
धन्यवाद सर। तपाईँले सही नै भन्नुभयो, अहिले संसार नै डल्लै यो कोभिडको महामारीले गर्दामा ग्रस्त छ है, र यसले यसको रिजल्टेन्ट पनि धेरै प्रब्लमहरू आएको छ है। अनि म तपाईँलाई सबैभन्दा पहिलो प्रश्न त यो सोध्न चाहन्छु, यो जति पनि प्रश्नहरू छ यो सबै हाम्रो भ्युवर्सहरूले पठाउनु भएको प्रश्नहरू हो र उहाँहरूलाई म तपाईँसँग सेयर गरिरहेको छु है। पहिलो प्रश्न चाहिँ के छ भने, how can friends and family members of someone going through the issue help and support the person? एउटा कोही मान्छेकोमा के मेन्टल प्रब्लम छ, उहाँ डिप्रेसनमा जानुहुँदैछ जस्तो लाग्छ भने फ्रेन्ड्स र फ्यामिलीजले चाहिँ कसरी चाहिँ उहाँलाई मद्दत गर्नु सक्छ?
पहिला त रोग छ कि छैन भनेर चिन्नु पर्यो। अनि साधारणतः यदि मान्छेको व्यवहार बदलियो, निन्द्रा लाग्नु छोड्यो, अनि सधैँ जस्तो काम गर्नु नसकेर एकलकाँटे हुनु थाल्दा चाहिँ उहाँलाई कुनै बिमारी छ कि भनेर हामीले विचार गर्नुपर्छ। तत्पश्चात चाहिँ परिवारको कुनै सजग वर्गले चाहिँ ल्याएर कि क्लिनिकल साइकोलोजिस्टलाई देखाउने कि साइकियाट्रिस्टलाई नै देखाउनु पर्ने, त्यो डिसाइड हामी अहिले कुरा गर्दै गर्दा कुरा गरौँ न।
हजुर। अनि सर एउटा यो अर्को प्रश्न पनि आएको थियो है कि अब नर्मली हामीले समाजमा हेर्दाखेरि है अब साइकोलोजिकल प्रब्लम्सहरूलाई ट्रिटमेन्ट गर्ने चलन हाम्रोमा छैन है। हाम्रोमा दुइटै क्याटेगोरी मात्रै भन्छौँ, कि त पगला कि त सज्जन। अनि I think त्यो दुई क्याटेगोराइजेसनमा मात्रै हामीले मान्छेलाई राखेको हुनाले गर्दामा कुनै मान्छेले एउटा अगाडि बढेर मेडिकल हेल्प लिने या डक्टरको हेल्प लिने पनि गर्दैनन् है। र यो खालको स्टिगमेटाइजेसन कस्तो प्रब्लम्सहरू हुनसक्छ सर?
यसमा समाज जागरुक हुनु पर्यो। अब हाम्रो समाजमा हेऱ्यो भने हाम्रो समाज नै ग्रस्त छ एउटा लतको रोग, ड्रग एडिक्सन, अल्कोहलिजम, अनि त्यहाँदेखि लड्ने बिमारी, मानसिक तनावदेखि लिएर मानसिक विकार, अनि मान्छेलाई काम गर्नु नसक्ने, कोही नानीहरू मन्दबुद्धि भएको, यो सबै हामीले हेर्ने गर्छौँ। कुनै मान्छे चाहिँ यदि आम तरह समाजमा आफ्नो जिम्मेवारी निर्वाह गर्नु नसक्ने जस्तो देखियो भने चाहिँ त्यसलाई फकाइ फुस्काइकन डक्टरकोमा ल्याउनुपर्छ। साइकियाट्रिस्ट, साइकोलोजिस्ट भनेको पागलपन मात्रै होइन, हजारौँ बिमारी यस्ता छन् जसलाई चाहिँ तपाईँहरूले राम्रो प्रकारले सम्झाइ बुझाइकन डक्टर यहाँ ल्याउनु पर्यो। डक्टरकोमा जाउँ भन्दा धेरै जसो मान्छेहरू आउनु मान्छन् डक्टरकोमा। अनि अर्को कुरा म के भन्न चाहन्छु भने मानसिक विकार जो पागलपन अथवा साइकोसिस भन्ने हुन्छ, त्यो चाहिँ के हुन्छ भने म बिमारै छुइनँ भन्ने हुन्छ। अन्त फकाएर उसलाई डक्टरसम्म पुऱ्याउनु पर्छ। यस्तो निकै सिरियस बिमारीहरूको उपचार गर्दा चाहिँ डाक्टरी दबाई मात्रै होइन, एडमिसन पनि जरुरत हुनसक्छ। एडमिसन गर्नु पर्यो भने चाहिँ कुनै घरको एउटा अभिभावक आएर गर्दा भयो। अहिले त लकडाउन छ, लकडाउन पछाडि चाहिँ हामी एभाइलेबल जहिले पनि हुन्छौँ। अनि यहाँको बिमारी त्यहाँको बिमारी हामीहरूबाट फरक पर्दैन, हामीलाई बिमारी सबै जग्गाको एउटै हो। त्यति मात्रै नभनेर विशेष गरेर के हुन्छ भने यो लकडाउन पिरियडमा चाहिँ म तपाईँहरूलाई यो भन्छु कि पुरानो बिमारी एङ्जाइटी, डिप्रेसन, मेनिया, यो जम्मै अनि एडिक्सन बल्झिन्छ बल्झिन्छ। अन्त उहाँहरू अहिले लकडाउन भएको ठाउँ बेलामा चाहिँ फोनद्वारा परामर्श गर्दा पनि हुन्छ।
ज्यू। अनि सर, हामीले नर्मली देख्छौँ है कि मेन्टल इलनेसमा दुई प्रकारको डक्टर्सहरू हुन्छन् है, एकजना भनिन्छ, एउटा साइकोलोजिस्ट भनिन्छ है। के हो सर?
साइकोलोजिस्ट भनेको चाहिँ आर्ट्सबाट चाहिँ पोस्ट ग्रेजुएट गर्ने साइकोलोजीमा विज्ञ मान्छे हो। अन्त साइकियाट्रिस्ट भनेको चाहिँ हामी जस्तो डक्टर हो। एकपल्ट एमबिबिएस पास गरेर जब डक्टरेट अफ मेडिसिन पास गर्छ कुनै सब्जेक्ट विशेषमा, त्यहाँदेखि चाहिँ साइकियाट्रिस्ट हुन्छ। अनि अर्को कुरा, सामान्य तनाव, अघि तपाईँले भन्नुभयो नि मनमुटाउ, यस्तो के के चाहिँ हामीले जम्मै साइकियाट्रिस्टकोमा गएर भ्याइँदैन र क्लिनिकल साइकोलोजिस्टमा कोमा जाँदा पनि हुन्छ। तर जब रोग छिपिसक्छ अथवा घरमा सम्हाल्नु नसक्ने हुन्छ, त्यति बेला त साइकियाट्रिस्टकै जरुरत हुन्छ।
अच्छा, अनि
अर्को कुरा मैले झन्डै भुलेँ, यदि कसैले आत्महत्या, यो मेरो जिन्दगी बेकार रहेछ भन्ने कुरा गर्नु थाल्यो भने चाहिँ फट्टै साइकियाट्रिस्टकोमा ल्याइहाल्नुहोस्।
ज्यू।
हामीले ज्यान बचाउन सक्छौँ, जो चाहिँ सजिलै आफैले आफै मान्छेले चाहिँ लिएर ज्यान लिन्छ। अनि अर्को कुरा, पहिला जो जो काममा इन्ट्रेस्ट थियो त्यो काम गर्नु नसकेर चुप लागेर बस्छ, अनि कोही कोही बेला रुन्छ पनि। मन रुन्चे भइरहेको मान्छेलाई चाहिँ डिप्रेसन हो, यो पनि साइकियाट्रिस्टलाई देखाउँदा हुन्छ। क्लिनिकल साइकोलोजिस्टमा चाहिँ घर झगडा बेसी भयो, तनाव भयो, अनि एकदम सानोतिनो मानसिक बिमारीहरू चाहिँ उनीहरूले नै ह्यान्डल गर्नु सक्छन्।
अच्छा, सो क्लिनिकल इनिसियली अलिक सानो सानो प्रब्लमै छ, साइकोलोजिकल टेन्सन घरमा अलिअलि छ है, मनमुटाउ छ भने चाहिँ क्लिनिकल साइकोलोजिस्टले पनि ह्यान्डल गर्नु सक्छ। र त्यो अलिकति बढेर एकदमै साह्रो भयो या यो चाहिँ एकदमै क्रिटिकल स्टेजमा छ भन्यो भने चाहिँ साइकियाट्रिस्टमै लगेको बेटर।
साइकियाट्रिस्टमै लगेको बेटर। अनि सायद यो पनि गयो, उसलाई भर्ना पनि गर्नुपर्छ होला अस्पतालमा र 24 घन्टा उसलाई हेरेर ट्रिटमेन्ट गर्नुपर्छ।
ज्यू। डाक्टर, जब जसरी तपाईँले भन्नुभयो नि, क्लिनिकल साइकोलोजिस्टले काउन्सिलिङ गरेर पनि एउटा सर्टन हदसम्म सल्भ गर्नु सक्छ सानोतिनो प्रब्लम्सहरू है, तर एउटा अब प्रब्लम्सहरूको लागि चाहिँ मेडिसिन पनि प्रिस्क्राइब गरिन्छ है। अब जिउ दुख्दा आउँदा त टेम्परेचर घटाउनु भनेर हामी ज्वरोको दबाई खान्छौँ है। अब मेन्टल प्रब्लम्समा चाहिँ कसरी दबाईले चाहिँ कसरी हेल्प गर्छ तपाईँलाई?
हाम्रो दिमागमा नि केमिकल्स, बायोकेमिकलहरू थुप्रै हुन्छ। अब तपाईँ जनसाधारणलाई एउटा सजिलो कुरा भनिदिउँ, एउटा ह्याप्पी हर्मोन्स भन्ने हुन्छ, डोपामिन, अनि त्यहाँदेखि हुन्छ नोरेपिनेफ्रिन, सेरोटोनिन। यसको डिसब्यालेन्स हुँदा चाहिँ मान्छेलाई चाहिँ दबाई चाहिने मानसिक रोग हुन्छ। त्यो चाहिँ साइकियाट्रिस्टले मात्रै प्रेसक्राइब गर्नु सक्छ अथवा एटलिस्ट एमबिबिएस डिग्री भएको, जसको अनुभव चाहिँ साइकियाट्रीमा छ, उहाँले पनि सक्नुहुन्छ।
राइट। हामीले हिल्समा नर्मली है मान्छेहरू देखेको छौँ कि हाम्रो एउटा टेन्डेन्सी टुवर्ड्स एडिक्सन है, टेन्डेन्सी टुवर्ड्स एल्कोहोलिजम एकदमै बेसी छ हाम्रो एरियामा है। अनि अब यस्तो सिचुएसनमा जुन चाहिँ प्रिस्क्राइब मेडिसिन्सहरू छ हो, त्यसमा पनि डिपेन्डेन्सी चाहिँ नहोस् र त्यसलाई चाहिँ एकदमै रेगुलेटेड पाराले चाहिँ खानु या कस्तो कस्तो पाराले चाहिँ लिनुपर्ने हो त तपाईँहरू चाहिँ?
एउटा कुरा म तपाईँहरूलाई भनिदिउँ, हाम्रै सोसाइटीमा मात्रै लतको रोगी अथवा अल्कोहलिजमको रोगी बेसी छ भनेर नसुर्ताउनुहोस्। यो सबै समाजमा यस्तो हुन्छ। तर कुरा के भयो भने अहिले लकडाउन नभएको भए हाम्रो समाजको हाम्रो मान्छेहरूलाई चाहिँ कमसेकम भन्ने एउटा साइकेट्रिस्टहरू छ, आफ्नै आफ्नो भाषा बुझ्ने थुप्रै साइकेट्रिस्टहरू छ। तर प्रब्लम चाहिँ के हो, लकडाउनले भएको। अन्त अरू कुरा म भनिदिन्छु, जुन जुन मानसिक बिमारीको दबाई पहिलादेखि नै खाँदै थियो भने त्यो व्यक्तिलाई चाहिँ नछुटाइकन दबाई दिनुहोस्। हुनसक्छ अलिक बढी दबाई दिनुपर्छ होला, किनभने यो एउटा टेन्सन पिरियड हो, महामारी हो। यसमा मान्छे कति डरले डिप्रेसन अथवा असवादको बिमार पनि हुनसक्छ। योहरू चाहिँ हामीले हेर्नुपर्छ।
अनि अहिले जुन चाहिँ लकडाउन चलिरहेको छ है, अब त्यसमा हामीले ज्यादा जस्तो अब एकाअर्कासँग बात पनि गर्नु सकेको छैनौँ है, कतिजना क्वारेन्टाइनमा र आइसोलेसनमा भएकोले गर्दामा कन्भर्सेसनहरू पनि हुनु पाएको छैन र एक्लै बस्दाखेरि चाहिँ अब यो मेन्टल प्रब्लम्सहरूलाई चाहिँ कसरी ट्याकल गर्नुपर्ने?
मनस्थिति सुस्त हुन्छ, एउटा चिडचिडापन बढ्छ, एउटा बोरियत बेसी बस्छ। त यसमा चाहिँ हामीले समाजको ठुलो हितको लागि चाहिँ बस्नुपर्छ। यो हामीले जानी जानी भएको होइन अथवा कुनै शक्तिले हामीलाई यो जबरजस्ती गराएको होइन। आफू बाँच्ने र अरूलाई पनि बचाउने एउटा विधि मात्र हो भनेर चाहिँ ती व्यक्तिहरूले बुझिदिनु पर्यो। अनि घरको मान्छेले चाहिँ अहिले अलिकति सञ्चार प्रणाली राम्रो छ, फोन गर्यो, वाट्सएप कन्भर्सेसन गर्यो, उसलाई सधैँ घरसित टच, साइकोलोजिकल टच चाहिँ हामीले राखिदिउँ भने जनसाधारणले धेरै हेल्प गर्नु सक्छन्।
ज्यू, तपाईँ यहाँ एउटा श्रोताले नै सोध्नु भएको रहेछ है, नर्मली त अब हामीले कोही मान्छे दुखी छ भने या कोही मान्छेले केही सिम्टम्सहरू देखाउँदैछ कि ऊ अब म मर्छु भन्दैछ भने हामीले इन्टरभेन्सन गर्नु सक्छौँ है। तर कुनै यस्तो व्यक्ति, अब जस्तो हामीले अहिलेकै प्रसङ्गमा लियौँ भने अब सुशान्त राजपुतज्यू एउटा सक्सेसफुल मान्छे होइन, उहाँकोमा सबै कुरो हामीले देख्दाखेरि उहाँकोमा सबै कुरो थियो, सक्सेस पनि थियो, उहाँले गरिरहनु भएको थियो। अब त्यस्तो व्यक्तिहरू पनि डिप्रेसनमा जान सक्छ भनेपछि हामीले अर्ली सिम्टम्स अफ डिप्रेसन चाहिँ कसरी देख्ने? जब त्यो व्यक्ति हाँसी नै रहेको छ, बोली नै रहेको छ भने चाहिँ कसरी थाहा पाउनु?
एकदमै राम्रो क्वेसन हो। डिप्रेसन त्यसै एकाएक आउने चाहिँ नि कम्ती हुन्छ, यो अलिकति लामोसम्म हुन्छ। जब 15 दिनदेखि बेलुका बेसी उसलाई चाहिँ मन अमिलो भइरहेको छ भने चाहिँ हामी डिप्रेसन हो भनेर जान्नुपर्छ। अथवा उहाँको बेहोरा बदलिन्छ। सायद जो सुशान्तको कुरा गर्नुभयो, उहाँ घरैमा बसेर उहाँको व्यवहार पहिलादेखि नै बदलेको र अलिकति रुन्चे भएको अथवा उसको साथीभाइसित हेलमेलमा कम्ती बेसी भएको भए चाहिँ यो कसैले देखाइदिएको भए चाहिँ उहाँ बाँच्नु सक्नुहुन्थ्यो।
भनेपछि एक तरहले भन्नु हो भने डिप्रेसन छ भनेर चिन्नुको लागि सबैभन्दा पहिला हामीले नै आफूलाई नै थाहा पाउन सक्छौँ है। हामीलाई यदि लाग्दैछ हामी आफै नै एउटा नेगेटिभ माइन्डसेटबाट दुखी हुनुबाट आफू उब्रिनु सकेको छैनौँ भनेपछि हामीले आफै पनि सतर्क हुनु पऱ्यो, आफूलाई पनि डायग्नोज गर्नु पऱ्यो कि कतै म आफै त डिप्रेसनमा गइरहेको छुइनँ भनेर। त्यो सही हो कि?
त्यो केही हदसम्म सही हो, तर अर्को हदमा गयो भने जब डिप्रेसन मान्छेलाई 15 दिनदेखि बेसी अथवा निकै लामोसम्म बस्छ भने उसले के सोच्छ भने संसार सबै अँध्यारो हो, डक्टरले पनि मलाई जाति बनाउँदैन, त्यसको दबाई पनि काम गर्दैन भन्नु थाल्छ र उस आफै नआएर कोही कोही बेला चाहिँ डिप्रेसन अति नै भयो भने चाहिँ नि आत्महत्या पनि गर्ने चान्सेस छ। र यस्तो व्यक्तिहरूलाई चाहिँ घरको मान्छेले के भयो, किन बेहोरा बदल्यो, किन रुन्चे भयो, किन सधैँको जस्तो काम गर्दैन, अन्त विशेष गरेर लेडिजहरूले चाहिँ किन सिँगार गर्दैनन्, किन बातचित गर्दैनन् भनेर हामीले बाहिरको मान्छेले देख्न सकिन्छ र उहाँलाई इन्करेज गरेर अस्पतालमा ल्याउन सकिन्छ। जब डिप्रेसन सेटल भइहाल्यो भने चाहिँ साइकेट्रिस्टकोमा लगेको राम्रो, किनभने दबाई प्रेसक्राइब गर्नुपर्छ होला। अन्त यो कुनै कारण बिना पनि हुनसक्छ। मैले अघि भने, यो ब्रेनको इन्जाइम्स कमी कसैलाई पनि हुनसक्छ, कुनै व्यक्तिलाई पनि हुनसक्छ। केही अप्ठ्यारो घटना हुनै पर्छ भन्ने छैन। यसहरूको विशेष गरेर बेहोरा नै बदलिन्छ। सधैँ राम्रो काम गर्ने, फुलको खेती गर्ने, आफ्नो हबीहरू गर्ने, सिँगार गर्ने, साथीभाइहरूसित सोसियल डिस्कस गर्ने मान्छे एकाएक सातो हराएको जस्तो भयो भने यो डिप्रेसन हो। यो चाहिँ अरूले देख्छ है। मैले यो कुरा चाहिँ जनता जनार्दनलाई किन खुरुखुरु भनेर उ गरेको भने उहाँको कोही परिवारको सदस्य यस्तो भयो भने चाहिँ कुनै नहिचकिचाइकन साइकोलोजिस्टकोमा पहिला गएर साइकेट्रिस्ट छ भने डाइरेक्टली उहीँ कहाँ गएर चाहिँ कुरा गर्न सक्छ।
ज्यू, तपाईँले एउटा एकदमै राम्रो कुरा बताउनु भयो कि डिप्रेसनमा जानुको लागि या फेरि कोही मान्छे डिप्रेस हुनुलाई कुनै एउटा घटनै घट्नुपर्छ भन्ने पनि जरुरी छैन है। त्यो एउटा जस्तो हामीलाई उयो हुन्छ, क्याल्सियम कम्ती हुन्छ, कोही बेला हाम्रो बडीमा भिटामिन कम्ती हुन्छ, कोही बेला हामीले मल्टिभिटामिन खानुपर्ने हुन्छ। त्यस कोही बेला हाम्रो दिमागले पनि बनाउनु पर्ने जुन चाहिँ इन्जाइम हुन्छ, हामीलाई खुसी राख्नुपर्ने इन्जाइम पनि हुन्छ। त्यसै कारण कोही हामीले
सेरोटोनिन, नोरेपिनेफ्रिन, डोपामिन इत्यादि यो चाहिँ ब्रेनमै हुन्छ। अन्त ब्रेनमा ट्रिलियन्सहरू सेल्सहरू हुन्छ। यो एडिक्वेट मात्रामा छ भने चाहिँ के अरे मेसेज राम्रोसँग पास गर्छ अथवा दबाईहरूले चाहिँ यो घटबढ भएको इन्जाइम्सहरूलाई चाहिँ नर्मलाइज गर्छ। यहाँ चाहिँ साइकेट्रिस्टको जरुरत छ, साइकोलोजिस्टले हुँदैन।
ज्यू। अनि डाक्टर, यो एउटा प्रश्न आएछ है, what is the best way to improve my mental health wellbeing? मैले आफूलाई नै मेरो मेन्टल स्टेटलाई राम्रो राख्नु हो भने चाहिँ कस्तो प्रकारले चाहिँ के गर्नुपर्ने हो आफ्नो लागि चाहिँ?
यसको लागि मेरो एउटा सजिलो क्वेसन आन्सर छ। जुन हाम्रो साधारणत डे टु डे एक्टिभिटी छ, पढ्नेको स्टुडेन्टहरूको पढाइ, खेलकुद, अनि हामी अलिकति उमेर भएको मान्छेलाई आफ्नो काम खुसीसित पोजिटिभ माइन्डसेटबाट हामीले गरिबस्यौँ भने हामीले आफ्नो मेन्टल हेल्थ सुधार्न सकिन्छ। म फेरि पनि एउटा कुरा भन्न चाहन्छु कि पहिला जोइन्ट फ्यामिली थियो नि, आमै बाबै फुपू काका काकी भएको, एका न एकाले बुझ्थ्यो त्यसको के के कुराहरू हो। त्यस्तै हामी परिवारको एभाइलेबल सदस्यसित मनको कुरा चाहिँ जहिले तहिले हामीले गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, नेपालीमा एउटा उखान छ नि, मनको बह कसैलाई नकह भन्ने। यसलाई चाहिँ म साइकाट्रिस्ट भएर के भन्छु भने मनको बह भर पर्दो मान्छेलाई कह।
सही भन्नु।
You have to share.
यहाँभन्दा सजिलो हो, नेपाली भाषामा म सम्झाउनु सक्दिनँ। आफ्नो बहस चाहिँ भरपर्दो मान्छेलाई गर्नु।
तपाईँको मनमा के चिन्ता छ, भरपर्दो मान्छेलाई चाहिँ बताउनु पर्यो।
यसले चाहिँ बताउनु पर्यो। अन्त उसित सधैँ बात मार्नु पर्यो। हामी मान्छे चाहिँ यस्तो जात हो कि हामीहरूको सोच्ने शक्ति, विचार गर्ने शक्ति, धर्ममा विश्वास गर्ने शक्ति, समाजमा विश्वास गर्ने शक्ति, यो जम्मै ऊर्जाहरूलाई चाहिँ पोजिटिभ लाइनमा लगेर चाहिँ हामीले अगाडि बढ्यौँ भने हाम्रो मेन्टल हेल्थ केही हदसम्म सुध्रिन्छ। तर बिमारी नै भइसकेपछि चाहिँ एकपल्ट बिमारी जाति भएपछि मात्र हामी उयो गर्छौँ। अर्को कुरा तपाईँले के सोध्नु आँट्नु भएको छ भने एकपल्ट मेन्टल बिमारी भएपछि फेरि ऊ नर्मल हुन्छ हुँदैन।
हजुर।
एकपल्ट बिमारी भएपछि अनि उसको बिमारी ठिकसँग जाति भएपछि नि जस्तो पहिला काम गर्थ्यो त्यस्तो काम गर्ने सक्छ। यस्तो सक्षम बनाएर हामीले पठाएको छौँ। एकपल्ट मेन्टल बिमारी भयो भनेर this is not the end of the world, हामीले त्यसको सल्युसन छ। पहिला सल्युसन थिएन, अहिले साइन्स एकदमै एडभान्स भएकोले गर्दा चाहिँ गर्छ। अन्त परिवारकै ठुलो हात चाहिँ के छ भने उसलाई चाहिँ सधैँ इन्गेज राखेर उसित बात मारेर माया गरेर राख्नुपर्छ।
सही भन्नुभयो, सही भन्नुभयो। कुनै पनि व्यक्ति है एउटा समयमा मेन्टल्ली प्रब्लम छ उहाँलाई, कुनै पनि मेन्टल इलनेस छ भने उहाँ जिन्दगीभरै त्यस्तो बस्नुहुन्छ भन्ने केही पनि छैन। एउटा सही उपचारसँग सही दबाई दियो भने उहाँ रिकभर पनि हुनुहुन्छ र त्यसको बादमा पनि परिवार जति पनि मान्छे हुनुहुन्छ, साथीभाइहरू जति पनि हुनुहुन्छ, उहाँले कन्सटेन्टली इङ्गेज गरेर राख्नुभयो भने उहाँले मेन्टेन गर्न सक्नुहुन्छ।
गराउनुपर्छ। त्यो मात्रै होइन, समाज नै सजग हुनु पर्यो।
ज्यू,
जसरी शारीरिक रोग हुन्छ त्योभन्दा पेनफुल चाहिँ मानसिक रोग हुन्छ। उसलाई चाहिँ संवेदनापूर्वक हामीले ह्यान्डल गर्नुपर्छ।
सही।
अनि कोही डिप्रेसनकै कुरा गरौँ, कोही मान्छे सानो कुरामा नि अलिकति रिस उठ्यो भने मन दुखाइहाल्ने अथवा केही अप्ठ्यारो काम गरिहाल्ने हो, यस्तो छ भने उसलाई बिस्तारोसित राखेर घरको मान्छेहरूसित बसेर समाजको साथीहरू, समाजको अग्रजनहरू चाहिँ हामीलाई चाहिन्छ। मैले चाहिँ के भनेको भने हाम्रो समाज, विशेष गरेर गोर्खाली समाज अलिकति आर्थिक रूपमा पछौटे पनि नि अझै पनि एका र अर्काले याद गर्ने रीति छ। यो रीति चाहिँ अगाडि बढाएर लैजाउँ।
ज्यू ज्यू, सही भन्नुभयो। यहाँनिर अरिन्दम देज्यूले भन्नुहुँदैछ है, excellent information and motivation sir. अनि पूर्णिमाज्यूले पनि भन्नुहुँदैछ एकदमै युजफुल अनि इन्ट्रेस्टिङ इन्फर्मेसन। अनि डाक्टर साहबले भन्नुभएको यो एउटा एकदमै मनलाई छुयो है तपाईँको कुरा कि हाम्रो समाजमा आर्थिक रूपले हामी सक्षम भए पनि नभए पनि हाम्रोमा अहिले पनि एकाअर्कासँग टचमा बस्ने, गाउँघरमा को मान्छेलाई के भइरहेछ त्यो जान्ने बुझ्ने है, त्यो एकाअर्कासँग कनेक्सनमा रहने रीति छ र यो रीतिलाई नै हामीले अगाडि बढाएर लग्यौँ भने हामी साइकोलोजिकली पनि एकाअर्काको इलनेसहरू पनि छिटो थाहा पाउँछौँ र ट्रिटमेन्ट पनि एक प्रकारले एकाअर्कासँग बात गरेर नै एउटा सर्टन हदसँग हुनु पनि सक्छ है।
सामाजिक सजगता चाहिँ जरुरी छ। समाजको मान्छेले बुझोस्, समाजको मान्छेले यो त छेका भएछ, यो त पग्ला भएछ भनेर नभनिदियोस्।
सही भन्नु।
ऊ त एउटा बिमारी मान्छे हो।
हो,
अन्त बरु बिमारीलाई चाहिँ हामी समाजको मान्छेले चाहिँ कसरी उसको बिमारी ठिक पार्ने त्योपट्टि जाउँ। म जनसाधारणलाई त्यही एउटा अपिल गरेको है, यो मेरोबाट चाहिँ अपिल हो।
सही सही भन्नुभयो है। डक्टरको कस्तो ठुलो विचार है, अनि एकदमै जरुरी पनि छ अहिले हाम्रो समाजमा यो बुझ्नु कि मेन्टल प्रब्लम्स चाहिँ प्रब्लम नभएर एउटा इलनेस हो है, त्यो सल्भ हुनसक्छ यदि तपाईँले राम्रोसँग दबाई खानुभयो भने। र हामीले सबैभन्दा इम्पोर्टेन्ट I think mental इलनेसमा दबाई पनि माया नै हो है, एकाअर्कासँग प्रेम भावसँग बात मार्नु, एकाअर्कासँग एक्सेप्टेन्स हुनु कि ठिकै छ तिमी अहिले बिमारी छौ, दबाई खाएपछि पछि ठिक भइहाल्छौ नि भनी मात्रै त्यो भने पनि त्यो एउटा डिप्रेसनमा भएको मान्छेलाई धेरै एउटा आँट र हिम्मत आउनु सक्छ समाजमा जस्तो लाग्छ है। अनि यहाँनिर एउटा क्वेसन आएको रहेछ, how can I speak to someone with mental health problem like depression or anxiety? कुनै पनि मान्छेलाई यदि एङ्जाइटी डिप्रेसन छ भने चाहिँ त्यो मान्छेसँग बात चाहिँ कसरी गर्नुपर्ने?
त्योसित बात गर्नु पहिला सहानुभूति चाहियो, सामाजिक एक्सेप्टेन्स गर्नु पर्यो, ऊ पनि मान्छे नै हो म जस्तै भनेर। अन्त त्यहाँदेखि चाहिँ उसलाई बिस्तारो सम्झाउनु पर्यो, जसरी ज्वरो आउँदा शारीरिक रोग हो, यसरी नै डिप्रेसन अथवा एङ्जाइटी अथवा यन्त्रणा यो सबै पनि एक प्रकारको मानसिक रोग नै हो। रोगको इलाज चाहिँ डक्टर र सामाजिक व्यक्तिहरू अनि यसमा चाहिँ समाजमा चाहिँ समाजको मान्छेहरू यो सबै मिलेर नि यो गर्नुपर्छ। जस्तै एउटा फिजिकल इलनेसमा चाहिँ हस्पिटल लग्यो अनि उयो के अरे जाति भयो, ल्याएर घरमा छोडिदिन्छ अनि उसले आफै गरी खान्छ। मानसिक बिमारी चाहिँ एउटा फल्ने सिमीको बोट हो जसलाई चाहिँ थाङ्ग्राको जरुरत छ।
ज्यू, सही भन्नुभयो, सही भन्नुभयो। एउटा कति तपाईँको इक्जाम्पलहरू साह्रै मिठो लाग्यो है। सही भन्नुभयो होइन, एउटा मतलब व्यक्ति जो मेन्टल इल छ उहाँलाई चाहिँ जाति भएर आइसकेपछि पनि एउटा सोसियल काउन्सिलिङ र एउटा कन्जिनियल इन्भाइरोमेन्ट हुनु पनि एकदमै जरुरी छ है। त्यसको लागि सबैभन्दा पहिला त हाम्रो समाजले त्यसलाई एक्सेप्ट गर्नु सबभन्दा ठुलो ट्रिटमेन्ट हुनसक्छ है। अनि यहाँनिर एकजनाले सोध्नु भएको रहेछ, how to maintain good atmosphere in the house and avoid small issues from flaring up with saas bahu and everybody cooped up in the house right now, the tension is bound to happen. अहिले अब सबैजना घरमा छौँ है।
हामीले जस्तो हाम्रो समाज गोर्खाली समाज उहिले बस्थ्यो नि, बाजेसित बात मार्ने, नातिहरूसित बात मार्ने, कम्युनिकेसन ग्याप नहुने, सबैलाई एक प्रकारको इज्जत दिने जुन प्रथा थियो त्यो प्रथालाई चाहिँ फेरि ल्याउन, समाजमा फेरि ल्याउन। अनि त्यसो गर्दा चाहिँ कति मानसिक समस्याहरू त्यसैले हल हुन्छ। अन्त त्यहाँदेखि यस्तो वातावरण बनाऊ कि रोगीले अरू मान्छे र साथीभाइलाई चाहिँ म बिमार छु है, के गर्नुपर्ने हो भन्न सकोस्, यस्तो वातावरण चाहिँ हामीले ल्याउनुपर्छ। रिस राग यो चाहिँ कहिले पनि हुँदैन, मान्दैन पनि। एउटा पेसेन्ट भन्ला मलाई म जान्न, म जाति नै हुँदिनँ भने उसलाई कुनै न कुनै टाइममा उसको मन बदलिएको हुन्छ, त्यसलाई चाहिँ हामी उपचारको लागि लानु सकिन्छ। सजिलो बिमार छ भने क्लिनिकल साइकोलोजिस्ट, अप्ठ्यारै बिमार छ भने साइकियाट्रिस्ट।
सही सही भन्नुभयो। अनि यहाँनिर अर्को क्वेसन आएको रहेछ है, अहिले अब पहाडमा यो लकडाउनले गर्दामा डोमेस्टिक भाइलेन्स पनि धेरै बढेर गएको छ है। तपाईँले जुन भन्नुहुँदै थियो रिस रागको कुरा है, डोमेस्टिक भाइलेन्स पनि एकदमै बढेर गएकोले गर्दामा चाहिँ प्रब्लम के हुन्छ भने डोमेस्टिक भाइलेन्सको चाहिँ भिक्टिम्सहरू पनि एक प्रकारले त्यो ट्रमामै बाँच्छन् क्या, अनि उहाँहरू चाहिँ निक्लेर त्यो मलाई यस्तो भयो भनेर पनि आउँदैनन् र त्यसको लागि चाहिँ के गर्नुपर्ने?
उनीहरूसित यदि समाजको कुनै व्यक्तिले चाल पायो भने यो सेयर गरौँ तपाईँलाई के छ भनेर। अन्त मैले विशेष गरेर मेरो आफ्नो एक्सपिरियन्स चाहिँ हाम्रो गोर्खालीमा चाहिँ माइतीपट्टिको मान्छेलाई पनि इन्भल्भ गराउँ, माइतीहरू पनि आओस्। माइती जाने जुन ऊ चलन थियो नि, त्यो फेरि कायम राखौँ। यसो गर्दा चाहिँ डोमेस्टिक भाइलेन्स कम हुन्छ। अर्को कुरा, डोमेस्टिक भाइलेन्स चाहिँ अल्कोहलले, ड्रिङ्क्सले हुन्छ है। यो चाहिँ हामीले घरमा ड्रिङ्क्स अथवा गाउँमा ड्रिङ्क्स नबनाउने, अन्त बेच्दा पनि एकदमै फ्रुगल टाइपमा बेच्ने हो, त्यस्तो बनाउनु पर्छ न। यो हिल एरियाको मेन कारण चाहिँ अल्कोहलिजम नै हो डोमेस्टिक भाइलेन्सको पनि। अब साह्रै भयो डोमेस्टिक भाइलेन्स अथवा मान्छेको ज्यानको खतरा हुनु थाल्यो भने चाहिँ अब कानुनी तौरमा पनि हामी जान्छौँ, तर यो चाहिँ लास्ट रिसोर्ट हो। यसको मतलब चाहिँ घरमा एउटा घर जानेले कुटाइ खाइरहोस् भनेको होइन। माइती के अरे घरको ससुरालीहरू चाहिँ बसेर सल्लाह गराउनु पर्छ। यो हाम्रो समाजमा अझै पनि पोसिबल छ।
ज्यू ज्यू एउटा
अन्त माइतीपट्टि पनि एउटा लेडिजले चाहिँ आफ्नो उयो सम्बन्ध चाहिँ राम्रै राखोस्, आमालाई, भाइहरूलाई, माइतीहरूलाई चाहिँ के के दुःख छ भन्दै गरोस्। यसले गर्दा धेरै हदसम्म हामी कम्ती गराउँछौँ। तर अब टोटल्ली निमिठान नै पार्ने त हामीसित पनि कुनै उयो छैन। ठ्याप्पै भएन भने चाहिँ अब कानुनी कारवाही पनि गर्नु पर्यो। म चाहिँ दार्जिलिङ, कालिम्पोङ त्यतापट्टिको मान्छेहरूलाई चाहिँ एउटा वुमेन्स विङ बनाएर हाम्रो समाजको कति कुरीतिहरू यसरी कान्छी ल्याउने, ससिनले कुट्ने, लोग्नेलाई पनि हेपाइ खाने पनि हुन्छ है। के खालि फिमेलको मात्रै हुन्छ, यिनीहरूलाई मारेर गर्न सकिन्छ, केही हदसम्म कम्ती गर्न सकिन्छ। यो अल्कोहलिजम चाहिँ मूल जड हो हाम्रो हिल एरियामा।
ज्यू, यहाँनिर हाम्रो एकजना श्रोता हुनुहुँदो रहेछ, रोशन राईज्यू है, उहाँले भन्नुहुँदैछ, केही कारणले गर्दामा अहिले म पनि 3 हप्तादेखिको आफ्नो परिवारबाट अलग्गै छु, तर आफैलाई सम्हाल्ने प्रयास गर्छु। सर्वप्रथम आफ्नो ड्युटी कामहरू सिद्धाउँछु, किताबहरू पढ्ने गर्छु, टेलिभिजनमा समाचार हेर्छु, युट्युबमा मोटिभेटिङ भिडियोहरू हेर्छु, यसरी एक्लो जीवनलाई बिताइरहेको छु। I think यो एउटा तपाईँको एकदमै राम्रो हो है रोशनजी।
यो तपाईँले यो रोशनज्यूले भनेको कुरा म जम्मैसित सहमत छु। किताब पढ्ने, टेलिभिजन हेर्ने, मिटिङ एटेन्ड गर्ने, भिडियो हेर्नु, त्यो त हो। तर अब एक्लै जीवन बिताइरहनु भएको छ, त्यसमा चाहिँ मैले अलिकति भन्नु मन पर्यो कि त्यो एक्लै चाहिँ तपाईँ नसुताउनुहोस्। Time is the best healer. कुन दिन लकडाउन बन्द हुन्छ, यो हामी मात्रै लकडाउनमा छौँ न, मैले अघि सुरु गर्दा नै विश्वभरिको लकडाउन, यसमा चाहिँ नियास्रो नमान्नु, एउटा सामाजिक दायित्व भएर चाहिँ एक्लो बसेको भनेर तपाईँ सोच्नुहोस्। अर्को कुरा, तपाईँको साथी र तपाईँको घरको मान्छे अनि भएन भने छिमेकीसित चाहिँ तपाईँ फोनमा, वाट्सएपमा बात मारिरहनुहोस्। यसो गर्दा चाहिँ केही हदसम्म तपाईँको एक्लोपन चाहिँ कम्ती हुन्छ। अब एक्लोपन हुँदैन भनेर मैले दबाई लेखेर त म तपाईँलाई दिनु सक्दिनँ। यो त समस्या संसारभरिको समस्या हो।
यो महामारीमा त मिस्टर राईभन्दा ज्यादा खतरनाक स्थितिमा हामी छौँ होला, जो डक्टरहरू होला। यसको मतलब हामीले के अरे अलिकति मन दह्रो बनाएर, म मात्रै होइन सफरर, अरू संसारभरिको मान्छे छन्, अरू संसारभरिको मान्छेहरू जसरी बाँच्छन् म पनि त्यसरी बाँच्नु पर्यो भनेर आफ्नो मन बुझाउनु।
र डाक्टर साहब, यसमा है देखिने मेन मेन तिन चारवटा बिमारीहरू चाहिँ के के चाहिँ छ? हाम्रो एरियामा देखिने मेन बिमारीहरू चाहिँ के के छ? मेन्टल इलनेस चाहिँ मेन चाहिँ के के छ अहिले?
डिप्रेसन छ एउटा, मानसिक विकार स्किजोफ्रेनिया छ एउटा, झडङ झड्किने र अडचन मनमा आइरहने एन्जाइटी स्टेट छ, अन्त मान्छेलाई लड्ने बिमारी इपिलेप्सी छ, अनि त्यहाँदेखि हाम्रो समाजमा चाहिँ बेसी लतको बिमारी छ, जो चाहिँ अल्कोहल पनि एउटा लतकै पदार्थ हो, अरूहरू ब्राउन सुगर इत्यादिहरू पनि, यिनीहरूलाई पनि हामी हस्पिटलमा राखेर नि डिटक्सिफाई गर्नु सक्छौँ। अनि चाहन्छन् भने नयाँ जीवन आफैले बनाउनु, हामी बानी चाहिँ बानीबाट चाहिँ छुटाउनु सकिन्छ। त्यो चाहिँ यो चाहिँ साइन्टिफिक हो। त्यहाँदेखि अगाडि जिन्दगी बिताउनु त त्यही मान्छेको भरमा छ। अन्त खुरुखुरु रिल्याप्स हुन्छ कति यो लतको बिमारी, त्यसमा चाहिँ डक्टरसित इनटच राखेकै राम्रो।
I think लतको बिमारीमा त एउटा त तपाईँको फिजिकल निडले गर्दा पनि मान्छेले खाएको हुन्छ, जुन चाहिँ तपाईँले डिटक्सिफाई गर्न सक्नुहुन्छ है, तर साथसाथै एउटा काउन्सिलिङहरूको पनि जरुरत हुन्छ, किनभने एउटा त्यो अब जस्तो तपाईँले भन्नुभयो डोपामिन, एउटा ह्याप्पी फिलिङ, अब उसलाई सधैँ नै फेरि त्यही खुसीमा जान्छु, त्यही उयोले नै दबाईले नै म खुसी हुन्छु भनेर फेरि त्यो मेन्टली गऱ्यो भने त त्यसलाई ट्रिट गर्नु पनि सकिँदैन, साइकोलोजिकल इन्टरभेन्सन पनि।
हर्मोन सकिँदैन। विशेष गरेर 3 महिनादेखि 9 महिनासम्म दबाई दिनुपर्छ, त्यो पनि डक्टरको देखरेखमा। अर्को कुरा, त्यो लड्ने बिमारी हुन्छ नि, जसलाई हामी इपिलेप्सी भन्छौँ अथवा नेपाली भाषामा कछारे रोग भन्छौँ, मिर्गी भन्छौँ, त्यसको चाहिँ 5 वर्षसम्म दबाई खानुपर्छ। अरू दबाई सधैँ खानुपर्छ भन्ने छैन।
अच्छा, एपिलेप्सीको चाहिँ तपाईँको एडिक्सनको अप्रोक्सिमेटली 9 to 6, 6 to 9 months, अनि तपाईँको एपिलेप्सी 5 इयर्ससम्मको कोर्सको दबाई खानु।
6 to 9 months चाहिँ जम्मै मेन्टल बिमारीको।
अच्छा, जम्मै मेन्टल।
म तपाईँहरूलाई यहाँ अहिले नै एउटा कुरामा माफ मागिहालौँ। जुन प्रकारको म हाम्रो मान्छेलाई हेल्प दिनु चाहन्थेँ, म पनि अघि मिस्टर राईले भने जस्तै एक्लै भएको छु लकडाउनले गर्दा नि, मेरो आफ्नो माया लाग्ने पेसेन्टहरू आएका छैनन्। म तिनीहरूलाई चाहिँ यो लाइनबाट चाहिँ के एडभाइस गर्छु भने, जो पहिला डक्टरले ट्रिटमेन्ट गरिरहेको थियो त्यो नै कन्टिन्यू गर्नु। अनि यो बेला चाहिँ लकडाउनको बेलामा चाहिँ ती बिमारहरू बल्झिन्छन्।
ज्यू, यो एकदमै इम्पोर्टेन्ट I think message हो है सबै डक्टरको पेसेन्टहरूलाई पनि, अरू मेडिसिनको पेसेन्टहरू पनि जो हुनुहुन्छ है। अहिले तपाईँहरू लकडाउनमा हुनुहुन्छ र तपाईँको मेन्टल प्रब्लम्सहरूको लागि, साइकोलोजिकल प्रब्लम्सको लागि तपाईँको साइकेट्रिस्ट या साइकोलोजिस्टकोमा गएर प्रत्यक्ष भेट्नु सक्नुभएको छैन भने पनि या त वाट्सएपबाट कन्ट्याक्ट गर्नुहोस् या फोन गरेर कन्ट्याक्ट गर्नुहोस्, या केही हुन सकेन भने पनि कमसेकम एज is जुन चाहिँ मेडिसिन्सहरू चलिरहेको थियो हो त्यसलाई चाहिँ लिनुहोस्, किनभने लकडाउन इटसेल्फै 2 to 3 months भइसकेपछि त धेरै हदसम्म तपाईँको मेडिसिनको त्यो I think breakdown भइहाल्छ है। त्यो जुन चाहिँ पोजिटिभ इफेक्ट आउनुपर्ने थियो हो त्यो त त्यत्रो 2-3 महिना डिस्कन्टिन्यू भएपछि त एकदमै गाह्रो पर्नु गइहाल्छ। त्यस कारण I think सरको एकदमै इम्पोर्टेन्ट यो मेसेज हो सबैको निम्ति है। तपाईँको छरछिमेकीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि पुऱ्याइदिनुहोस् है। अनि सर, हाम्रो यहाँनिर एकजना अडियन्सबाटै क्वेसन आएको छ है, स्टुडेन्ट्सहरूको अहिले अब सबैजनाको अनलाइन क्लासेस भइरहेको छ है, अनि स्कुल पनि गएको छैनन्, साथीभाइहरूलाई पनि भेटेको छैनन्, खेलकुद पनि गरेको छैनन्, उहाँहरूको त्यो एउटा एनर्जी डिस्पर्जन पनि भएको छैन, साथसाथैमा क्लासेसहरू पनि अनलाइन भइरहेकोले गर्दामा उहाँहरूको अहिले कन्सन्ट्रेसन लेभलले एकदम कम्ती भएर पढ्नु मन अझै नै गर्दैनन्, पहिलाको भन्दा पनि कम्ती। अब उनीहरूलाई चाहिँ मोटिभेट गर्नुको लागि चाहिँ के गर्नुपर्ने हो?
के नगर्नुपर्ने त्यो चाहिँ म पहिला भनिदिन्छु। के नगर्नुपर्ने त्यो चाहिँ नानीहरूलाई चाहिँ नानीहरूको पनि सम्झिने, रिसाउने, इमोसनल लाइफ हुन्छ, उनीहरूलाई चाहिँ प्लिज नो पनिसमेन्ट, पनिसमेन्ट कुनै प्रकारको नदिनुहोस्, एक नम्बर। अर्को, आमा बाउ र बाजे बोजू चाहिँ साथी जस्तो उहाँहरूसित खेल्नुहोस् घरमा नानीहरूसित। अर्को कुरा, अब पढ्नु मान्दैन भने के गर्नु भने अलिकति पढाउने कोसिस गर्नुहोस्। अनि नानीले के माग्छ, यसलाई हामी टोकन इकोनोमी भन्छौँ नि हो, त्यो दिनु। अब घरमा केही छैन भने पनि नि माया दिनु, नानीलाई ल्याएर छातीमा टसाउनु, पनिसमेन्टको रोल चाहिँ छैन। यो चाहिँ गराउनुहोस् नानीहरूलाई। नानीहरूको मेन्टल हेल्थ पनि हामीले हेर्नुपर्छ। उनीहरूको जुन भित्रको इनर्जी नि च्यानलाइज भएको हुँदैन। नानीहरूलाई सँगै लगेर नि किचनतिर केहीतिर काम गराउँदै फेरि जब टाइम आउँछ उसलाई पढ्ने लगेर उसलाई जे मनपर्छ त्यो दिएर हामी नानीहरूलाई फकाउनु पर्छ।
हजुर, अनि सर यहाँनिर राजीव लेप्चाज्यूले प्रश्न गर्नुभएको रहेछ है। राजीव लेप्चाज्यूले सोध्नुहुँदैछ, some say that medication for depression is lifetime, is it true or after having normalcy they can leave the medicine? यो डिप्रेसनको दबाई चाहिँ कि एउटा
9 महिनासम्म लेप्चाज्यू, 9 महिनासम्म डिप्रेसनको दबाई मस्ट लिनै पर्छ, जाति भए पनि लाइफ लङ लिनु पर्दैन। तर अभाग्यवश यो एकदम साइन्टिफिक कुरा गरेकै मैले, यो डिप्रेसन भयो, जो स्किजोफ्रेनिया मनोविकार भयो, यो बल्झिन्छ। बल्झिएर चाहिँ हामी दबाई लेख्छौँ। अन्त जनसाधारणको मनमा चाहिँ पोतपरा दबाई खाएको जाति भएन, यो त जिन्दगीभरि खानुपर्छ कि क्या हो भन्ने जस्तो लाग्छ। वास्तवमा चाहिँ यस्तो होइन। अनि यसले कति व्यक्तिहरू चाहिँ दबाई छोड्दो रहेछ, छोड्ने कारण चाहिँ बा मलाई एडिक्सन भएको हो कि के हो भनेर मलाई भन्नु आउँछन्। एडिक्सन यो एन्टिडिप्रेसेन्टले हुँदैन, सुत्ने दबाई बेन्जोडाइजिपिनले चाहिँ एडिक्सन हुनसक्छ। अनि यसमा चाहिँ डक्टरको राय बिना चाहिँ नलिनुहोस्।
आशा गर्छु है राजीव लेप्चाज्यू तपाईँको क्वेसन आन्सर भयो होला। अनि अब हाम्रो जुन चाहिँ अहिले है त्यसमा चाहिँ तपाईँलाई के लाग्छ कि हाम्रो नानीहरूलाई स्पेसली साइकेट्री यदि पढ्नु छ भने चाहिँ एज उनीहरूले आफ्नो करियर अप्सन लिनु चाहन्छन् भने चाहिँ उहाँको नर्मल प्रोसेस चाहिँ के हो? उहाँले एमबिबिएस चाहिँ पहिला गर्नुपर्छ कि कस्तो प्रकारले चाहिँ साइकेट्रिस्ट बन्नु सकिन्छ एउटा व्यक्ति?
यो म सजिलो प्रकारले बताइदिन्छु। बेसिक डक्टर, एमबिबिएस डक्टर त हुनै पर्यो है साइकियाट्रिस्ट हुनुको लागि। अन्त त्यहाँदेखि भारतवर्षमा त निट इक्जाम हुन्छ, के इक्जाम हुन्छ, whether he is capable to pursue psychiatry, त्यो एउटा टेस्ट हुन्छ, त्यो क्लियर गर्नु पर्यो। अनि त्यहाँदेखि आफ्नो भाग्यअनुसार जहाँ पाउँछ त्यहीँ साइकियाट्रीमा एमडी गर्नु पर्यो। एमडीमा चाहिँ थिसिस लेख्नुपर्छ। अन्त त्यहाँदेखि केसहरू प्रेजेन्ट गर्नुपर्छ। पढाइ हुन्छ, निकै साह्रै टफै ट्रेनिङ हुन्छ। यो गरिसकेपछि जब उसले एमडीको उपाधि पाउँछ नि, त्यहाँदेखि चाहिँ ऊ चाहिँ नर्मल साइकियाट्रिस्ट हुन्छ।
अनि तपाईँले नि अघि भन्नुहुँदै थियो है स्टार्टिङमा कि जब तपाईँले स्टार्ट गर्नुभएको थियो 1985 है, अब हामी त एकदमै सानो थियो त्यति बेला, सायद हाम्रो समाजमा पनि पढ्ने मान्छे एकदमै कम्ती थियो त्यो समयमा है।
मैले MBBS pass गरेको चाहिँ 79मा।
79मा? ए, अझै अगाडि। हजुर।
मैले MD pass गरेको चाहिँ 84मा।
ओके।
अरू सब्जेक्ट मैले किन नलिएको भने यो इन्ट्रेस्ट भयो, अनि यसमा चाहिँ मैले तलब पाउँदै पढ्नु पाएँ।
ओके।
मलाई तलबको ज्यादा मतलब थियो त्यति बेला, र मैले चाहिँ के सोचेँ भने हाम्रो समाजलाई पनि एक दुईवटा साइकियाट्रिस्ट चाहिन्छ भनेर। अनि जब मैले पास गरिसकेपछि त थुप्रै साइकियाट्रिस्ट भयो। नेपालमा पनि नेपाली साइकियाट्रिस्टहरू 50-60 जना जस्तोहरू छ, यहाँ प्रवासमा पनि छ, भुटानमा पनि छ। अहिले त साइकियाट्रिस्टहरू निकै छ। कुरा चाहिँ के भयो भने कम्युनिकेसन ग्याप, जुन चाहिँ हामीले एकाअर्कासित कम्युनिकेट गर्नु पायौँ न, त्यसले गर्दा कति दुःख पाएको मात्रै हो।
ज्यू, ज्यू। भनेपछि हाम्रो यतानिर तपाईँले भन्नुभयो कि तपाईँलाई एकदमै मन परेको सब्जेक्ट थियो र साथसाथैमा तपाईँले तलब पनि पाउनुहुन्थ्यो त्यो पालि है, त्यति बेला साइकियाट्रिस्ट पढ्दाखेरि चुज गर्नुभयो। तर अब त्यो समयमा, अहिले त हाम्रो समाजमा यति साह्रो साइकियाट्रीकोमा, अब साइकियाट्रिस्टकोमा जानु भनेपछि मान्छे एकदमै के भन्नु, अब डराएर लुकेर नै जान्छन् है। त्यो समयमा तपाईँले कस्तो खालके स्टिग्माहरू फेस गर्नुहुन्थ्यो?
मलाई त्यस्तो केही पनि थिएन। मैले साथीहरूलाई सोधेँ, कुन चाहिँ स्पेसलिस्ट चाहिँ हाम्रो नेपाली बोल्ने मान्छेहरू छैनन् भनेर मैले सोधेँ। अन्त उनीहरूले साइकियाट्रिस्ट भने। अन्त म चाहिँ अलिकति पहिलादेखि नै रिस्क टेकिङ, अलिकति आँटी, अरूले गइरहेको बाटो नहिँडेर अर्को बाटो हिँड्ने टाइपको मेरो व्यक्तित्व थियो। मैले गरेँ। अहिले त मलाई कहाँ खुसी लाग्दैछ, म एउटै एकदमै खुसी छु कि मैले मेरो समाजको म जस्तै मान्छेहरूको मनोचिकित्सा गर्नु पाएँ, त्यसमा चाहिँ म एकदमै खुसी छु। त्यति बेला त मलाई साइकियाट्रीमा नजानु भनेर मान्छेहरू पनि गएर लिएर आएको थियो, लिनु गएको थियो। मैले यो चिताएँ, गरेँ।
हजुर, हजुर। अनि डाक्टरज्यू, हामी छुट्टिनुभन्दा अगाडि है, हाम्रो समाजलाई तपाईँले केही एडभाइस दिन चाहनुहुन्छ, हाम्रो नानीहरूको निम्ति केही एडभाइस दिन चाहनुहुन्छ भने?
म एउटै मात्रै एडभाइस दिनु सक्छु, के दिन चाहन्छु कि साइकियाट्री चाहिँ पागलपन मात्रै हो भनेर नसोचिदिनुहोस्। यो एउटा मानसिक तनावदेखि लिएर मानसिक दर्द जम्मै यसले इन्भल्भ गराउँछ। अनि ज्यादा जस्तो रोगहरू, मानसिक रोगहरू उपयुक्त उपचार चाहिँ पायो भने चाहिँ हामी अरू जस्तै नर्मल लाइफ जिउन सक्छन्। अनि अर्को म के भन्न चाहन्छु भने उहिले हामीहरूको जुन जोइन्ट फ्यामिली थियो नि, त्यस्तै अब उ गरौँ। कतिवटा हामीहरूको रीतिरिवाज थियो नि, माइत जाने, माइती आउने, यो कन्टिन्यू राखौँ। अनि हामी एकअर्कामा फ्रेङ्क कुरा गरेर आफ्नो सल्भ गरौँ। अनि यो कुरामा मैले अघि सुरु गर्दा नै एउटा कुरा गरेँ कि यो हामीले मात्रै भएको होइन। समय is a best healer. Lockdown पनि खतम हुन्छ। अनि अर्को कुरा तपाईँहरूलाई के भन्न चाहेको भने यो कोभिडको बिमारी, एडमिट भएको बिमारी जातिबाट आउँदा खालि उसित सतर्कता मात्रै लिनुहोस्, उसलाई क्षति नगरिदिनुहोस्। उसित सतर्कता त हामीले लिनै पर्छ। किनभने अर्को कुरा म यो भन्छु, यो कोभिड अथवा कोरोना हुनुको मतलब चाहिँ डेथ सेन्टेन्स होइन। खालि मृत्यु चाहिँ हामीले 3देखि 5% बिमारीहरूमा मात्रै पाएको छौँ। अथवा यो कम्युनिटीमा फैलिन्छ होला, अनि कम्युनिटीमा फैलेपछि चाहिँ नि हर्ड इम्युनिटी हुन्छ, हाम्रो शरीरको रोग रोकथाम गर्ने शक्ति चाहिँ हाम्रो हुन्छ होला। जसरी हामी टिकाकरण गर्छौँ नि त्यस्तै हुन्छ होला र पोजिटिभ नै सोचौँ न।
हजुर, तपाईँले एउटा यो अहिले धेरै चर्चामा आइरहेको छ है र तपाईँलाई सोध्नु मन पर्यो, अहिले सबैजनाले नै भन्दैछ है, अब let's begin, अब लकडाउन खतम गरेर एउटा सतर्क मेन्टेन गरेर चाहिँ हामी स्टार्ट गरौँ, किनभने त्यसले चाहिँ हर्ड इम्युनिटी बढाउँछ भन्छ है। हर्ड इम्युनिटी भनेको चाहिँ के हो खासमा चाहिँ?
त्यो भनेको चाहिँ यस्तो हो कि अब हामी हाम्रै मात्रै कुरा गरौँ, हामी गोर्खाली कम्युनिटी जम्मैलाई यदि रोग प्रतिरक्षण गर्ने क्षमता आयो अथवा कुनै एउटा ठाउँको मान्छेको आयो अथवा कुनै एउटा स्टेटको आयो भने चाहिँ त्यहाँ फैलिनु त्यति साह्रो डर हुँदैन। यो हो हर्ड इम्युनिटी। जसरी खोप लाउँछौँ नि, टिबीको खोप, स्मल पक्सको खोप हो, त्यस्तै अलिअलि इन्फेक्सन भयो भने नराम्रो होइन, राम्रो हो। यसले चाहिँ शरीरलाई अटोमेटिकली प्रतिरक्षण शक्ति दिन्छ।
ज्यू ज्यू, अहिले त यो तपाईँले एकदमै राम्रो भन्नुभयो। स्पेसली जो मान्छेलाई अहिले कोभिड भइरहेको छ है, उहाँहरू पनि धेरै चिन्तामा हुनुहुन्छ, किनभने I think अघि रोशनज्यूले त भन्नुहुँदै थियो हुनु त कि डिप्रेसनलाई फाइट गर्नुको लागि उहाँले टिभी हेर्नुहुन्छ, न्युज हेर्नुहुन्छ। अहिले त सिचुएसन यस्तो होला सायद कि अलिकति डिप्रेसनबाट र नराम्रो मेन्टालिटीबाट निक्लिनु हो भने रिमोट र टिभी पनि बन्दै गर्नुपर्ने सिचुएसन पनि छ है।
गुड, बन्द नगरौँ, कुनै त हामीलाई चाहियो, तर हदभन्दा ज्यादा कुनै व्यक्ति इन्टरनेटमै भर पर्नु थाल्यो भने चाहिँ हामी त्यसलाई इन्टरनेट एडिक्सन भन्छौँ, त्योबाट चाहिँ हामी बाँच्छौँ। मैले अघि अघि फोन गरेर वाट्सएप गरेर बात मारौँ भनेको चाहिँ हाम्रो अकेला एक्लोपन चाहिँ हामीले उ गरौँ भने, तर यदि बेसी भयो भने चाहिँ अति सर्वथा वर्जयेत्, त्यो चाहिँ एडिक्सनको रूपमा आउँछ, बन्द गर्नु हुँदैन।
ज्यू ज्यू, अहिले जुन चाहिँ प्रकारले है अब कोभिड-19को पनि न्युजहरू आइरहेको छ, I think हामीले देख्यौँ भने ज्यादातर नेगेटिभमा मात्रै फोकस छ है कि यतिजना मरे, यतिजना लास बेपत्ता भयो अरे, यतिजनालाई यस्तो भयो अरे, नेगेटिभ इन्फर्मेसन छ। तर एक प्रकारले हेऱ्यौँ भने त कोभिड हुने मान्छे पनि सबै मरिहाल्छ भन्ने पनि छैन है।
छैन, छैन।
हुँदैछ। अनि जसरी तपाईँले भन्नुभयो नि कि त्यो टिका लगाएर, खोप लगाएर एउटा अलिकति इन्फेक्सन भएकोले गर्दामा त्यो इन्फेक्सनलाई जितेपछि बडीले आफै त्यो इम्युन सिस्टम आफ्नो एउटा एन्टिबडिज बनाएर हाल्छ है। त्यसरी नै जुन व्यक्तिहरूलाई कोभिड भएको पनि छ, तपाईँहरूले पनि आफ्नो हेल्थलाई मेन्टेन गर्नुभयो, रेगुलर मेडिसिन्स लिनुभयो भने तपाईँ आफ्नो बडीकै एन्टिबडिजले पनि त्यसलाई जितेर तपाईँहरू पोजिटिभली पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो पनि लाग्छ है। के लाग्छ?
प्लाज्मा थेरापी भन्छ नि, प्लाज्मा थेरापी चाहिँ बिमारी भएको मान्छेको चाहिँ प्लाज्मा निकालेर नर्मल मान्छेलाई इन्जेक्ट गर्यो भने पनि कति हदसम्म इम्युनिटी आउँछ। अर्को एउटा राम्रो कुरा गरौँ है, भारतमा कोभिड एकदमै फैलिरहेको छ, तर हिजो अस्तिको देखि चाहिँ आँकडा कस्तो भएको छ भने हुनेभन्दा ज्यादा जाति हुनेको आँकडा आउँदैछ। आँकडा चाहिँ त्यस्तो आउँछ र हामीले त्यस्तै सोच्छौँ।
हजुर, इन्फेक्सन भएर पनि रिकभर हुनेको चाहिँ अहिले रेट ज्यादा छ है। हामीले हाम्रो हिल्स देखेको छौँ, हाम्रो जति पनि मान्छे इन्फेक्ट हुनुभयो है, अलमोस्ट 90%नै I think recover भएर वापस घरहरू पनि जानुहुँदैछ है। त्यसै कारण यस यो अब रोगबाट हामी बाँच्नु त पर्छ नै, सतर्कता त देखाउनु नै पर्छ, तर हाम्रो छरछिमेकीलाई, हाम्रो जति पनि दाजुभाइहरू बाहिरबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले स्टिगमेटाइज नगरौँ है, किनभने रोग भन्दा डिप्रेसनले नै पनि उहाँहरूलाई साह्रो पर्छ है।
नगरौँ।
एकजना भाइले मलाई भन्नुभयो होइन, उहाँ अहिले भर्खरै दिल्लीबाट कालिम्पोङ जानुभएको छ, सरी है जग्गाको भन्छु, कालिम्पोङ जानुभएको छ। अनि उहाँले चाहिँ क्वारेन्टाइन पनि सक्नुभयो अरे, क्वारेन्टाइन पनि सकेर उहाँ अहिले अब क्वारेन्टाइनबाट निक्लेर पनि उसको टेस्ट पनि नेगेटिभ आएको छ है। तर उहाँ अस्ति बजार जानुभयो अरे है, अनि बजार जाँदाखेरि चाहिँ एकजना कसैको दोकानमा जाँदाखेरि उहाँले के सामान माग्नु भएछ, अनि सामान माग्दाखेरि भाइले पैसा दिँदाखेरि चाहिँ उहाँलाई भन्नुभयो अरे, भाइ तिमी त दिल्लीबाट आएको, पैसा नदेऊ कि त्यो एक काम गर वाट्सएप गरिदेऊ पैसा भनेर भन्दा चाहिँ त्यो भाइले मलाई फोन गर्नुभएको थियो। अनि भन्नुभयो, दिदी हामी त कस्तो भएछौँ, दिल्लीबाट आयो भन्दामै हाम्रो त पैसा पनि आजकल त यहाँनिर चल्नु छोडेछ, कस्तो मन दुख्यो मलाई, हामीले त क्वारेन्टाइन पनि पुरै गरेको भन्ने उहाँले कुरा गर्नुभयो है। त्यस्तो खालको स्टिगमेटाइजेसन चाहिँ नगरौँ। सही हो कि कम्युनिकेसन हुन्छ डिजिज है, त्यसको लागि सतर्क पनि बस्नुपर्छ, तर एउटा अलिकति ट्याक्टफुल्ली हामीले ह्यान्डल गऱ्यौँ भने आफ्नो सतर्कता पनि हुने, तर अर्को मान्छेलाई पनि नराम्रो नलाग्ने, ताकि त्यो मान्छेको पनि चाहिँ हिट नहोस्।
तपाईँहरू एनजिओहरू अथवा समाजको सजग वर्गहरूलाई चाहिँ म फेरि पनि भन्छु कि साइन्टिफिक कुरा चाहिँ जनमानसमा फैलाइदिनुहोस्। त्यो हावैबाट आएर मान्छे मरिहाल्ने होइन कि खोक्नु पर्यो, खोकेको थुक चाहिँ हामीभित्र आउनु पर्यो कि टच गर्नु पर्यो, अनि मात्रै कोभिड सर्छ।
ज्यू, डाक्टर साहबको मैले है धेरै समय लिएँ, thank you so much. तपाईँ हाम्रो मञ्चमा आइदिनु भयो, हाम्रो व्यक्तिहरूलाई धेरै कुरो सम्झाइदिनु भयो। आज धेरै मिठो कुराहरू सिक्नु पाएँ है। अनि मेडिसिनको क्षेत्रमा मात्र होइन, तर मलाई आज यो पनि लाग्यो कि एउटा तपाईँले जुन प्रकारले भन्नुभयो है कि हाम्रो समाजमा जुन चाहिँ एउटा माइतीसँग पनि रिलेसनसिप राख्नुपर्ने त्यो एउटा प्रथा जुन चाहिँ छ त्यसलाई हामीले अगाडि बढाउँ है। हाम्रो बाजु बोजूहरूबाट जुन चाहिँ कथा सुन्ने, बसेर कुरा गर्ने हो, त्यो प्रथाहरूलाई पनि अगाडि बढाउँ है। अनि I think हाम्रो जुन चाहिँ समाज छ त्यो समाजमा त हरेक चिजमा नै कम्युनिकेसन छ है। हामी गीत गाउँदा पनि दोहोरी खेल्छौँ, एकअर्कासँग बात मारेर गीत गाउँछौँ है। झगडा परेर पनि त्यो एउटा के भन्छ बिहाहरूमा पनि जब तपाईँले गीतहरू गाउनुहुन्छ त्यो रातभरि रातभरि चलिरहेको हुन्छ, त्यो पनि कन्भर्सेसनै हो होइन। दोहोरीहरू जुन चाहिँ
श्लोक गर्छ,
श्लोक गर्छन् होइन, श्लोकहरू गाउँछन्।
कोभिड हुन्छ, एकाअर्कालाई उयो हुन्छ र हामी पहिलाकै जस्तो गरौँ।
हजुर
अर्को कुरा म उहाँको जनतालाई के भन्नु चाहन्छु भने अब घर छोडेर जाने कम्ती नै गरौँ। हामी रुखो सुखो घरमै बसेर खाउँ। अनि यो हिल एरियाको चाहिँ मैले के देखेँ भने यदि हिल एरियाले चाहिँ थुप्रोभन्दा थुप्रो दुध प्रोडक्सन गर्नु सक्यो, सब्जी प्रोडक्सन गर्नु सक्यो, आफै गरी खानु सक्ने भयो भने चाहिँ हामी बाहिर जाइरहनु पर्दैन। बाहिर सुख छैन, नभए त हामी त अमेरिका अस्ट्रेलियामा जानु सक्ने मान्छे हो। मैले घर छोडेको छुइनँ आएर।
ज्यू, यो पनि एउटा एकदमै महत्त्वपूर्ण मेसेज है हाम्रो सबै दाजुभाइहरूलाई। हामी अहिले घर फर्केर त आएको छौँ है, हाम्रोमा मौका पनि छ, हाम्रोमा समय पनि छ, हामीले आफ्नो वरिपरिको वातावरणलाई हेरौँ होइन, हाम्रोमा के के केपेबिलिटिज रहेछ त्यसलाई पनि छानौँ। र सकभर फर्केर कति जानु अब जानुहोस् होइन, बाहिरै नजानुहोस् भन्ने त कुरा आइँदैन, तर पनि सकेभर चाहिँ आफ्नो गाउँमै बसेर जसरी डाक्टरज्यूले भन्नुभयो है, दुधको उत्पादन गरौँ, हाम्रो सब्जीको उत्पादन गरौँ, हाम्रो जति पनि हर्टिकल्चर फ्लावर्सहरू त जुन चाहिँ छ दार्जिलिङ, कालिम्पोङ, डुवर्स, सिक्किमबाट आएको फ्लावर्सहरू आजको दिनमा पनि हामीले गएर यहाँनिरको पसलहरूमा किन्छौँ, यति साह्रो महँगो हुन्छ है। एउटा फुलको डाक्ला दुईवटा फुलसँग 50 रुपियाँ गोटाहरू परिरहेको हुन्छ हामीलाई यहाँ किन्दाखेरि। त्यही कुरोलाई हामीले उहाँबाट नै डाइरेक्टली सप्लाई गऱ्यौँ भने हामीले घर छोडेर बाहिर जानुपर्ने सायद बाध्यता पनि आउँदैन होला है। अनि जति व्यक्तिहरू हामी बस्छौँ त्यसले नै हाम्रो समाज अझै बलियो पनि बनेर जान्छ होला भन्ने पनि आशा लाग्छ। हजुर, thank you so much doctor sir तपाईँ।
ओके।
Thank you so much. अनि सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म धन्यवाद भन्न चाहन्छु। मेरो मनको बह तपाईँसित कह भयो आज। मैले जम्मै कुराहरू भनिदिएँ, मैले जति जानेको छ।
Thank you so much. यसरी नै हामीलाई गाइड गरिरहनुहोस् है, तपाईँहरूको गाइडेन्सले नै हामी अझै राम्रोसँगले अगाडि बढ्न सक्छौँ र तपाईँसँग पनि हामी टचमै बस्छौँ। इनफ्याक्ट धेरैजनाले स्पेसिफिक टेक्निकल क्वेसन्सहरू पनि पठाउनु भएको थियो मेडिसिन्सहरूसँग रिलेटेड है, जुन चाहिँ हामीले डाइरेक्टली वाट्सएपको थ्रु डक्टरज्यूलाई पठाएको छौँ र उहाँहरूलाई जो पेसेन्टहरूले पठाउनु भएको थियो उहाँहरूलाई पनि डाइरेक्ट डक्टरको वाट्सएप नम्बर दिएर डाइरेक्ट कनेक्सनमा पनि बात गराइदिएको छौँ। उहाँहरूको टेक्निकल चिजहरू त अब यहाँनिर कुन चाहिँ दबाई खाने के त डिस्कस गर्नु मिल्दैन भनेर चाहिँ हामीले उहाँहरूलाई डाइरेक्ट कनेक्सनमा डक्टरसँग बात गराइदिएको छौँ र प्रयत्न गर्छौँ है कि कोसिस गर्छौँ भविष्यमा पनि तपाईँहरूबाट ज्ञान पाउन सक्यौँ भने। I think हाम्रो समाजमा सबभन्दा इम्पोर्टेन्टै यही छ है कि हाम्रोमा धेरै ज्ञानी व्यक्तिहरू छन्, धेरै सक्षम व्यक्तिहरू पनि छन्, धेरै यस्तो व्यक्तिहरू पनि छन् जसले बहुत कुछ गरेको छन् है। अब 79मा एमबिबिएस गर्नु भनेको सबै समाजमा पोसिबल थिएन, तर हाम्रो गोर्खाली समाजमा पनि तपाईँ जस्तो व्यक्तिहरू हुनुहुन्छ भनेर हामीलाई गर्व लाग्छ है। तर यो गर्व चाहिँ I think अहिलेसम्म अलिकति लुकेर बसेको जस्तो पनि लाग्छ क्या, हामीलाई थाहै छैन कि हाम्रोमा कस्तो कस्तो व्यक्तिहरू छन् भनेर। र तपाईँसँग आज बात मार्नु पाउँदा आफूलाई धन्य मान्छु है। धेरै धेरै धन्यवाद अनि जय गोर्खा, फेरि बात मारौँ है।
ओके। अब बन्द गरौँ।
हजुर।